गुल्मीको त पानीमै दोहोरी हुन्छ भन्छ नि।
म जतिसम्म जिउँदो छु जहाँ माने जिउँदो छु त्यहाँ त्यतिसम्म तिमी जान पाउन्न भन्नुहुन्छ। अब मायाले भन्नुहुन्छ कि घृणा गरेर भन्नुहुन्छ त्यो मलाई थाहा छैन होइन।
ए थाहा छैन। ए देश अनुसारको भेष अनि टाउको अनुसारको केस कि के भन्छ नि नेपाली उखान छ नि।
विष्णु माझी, पशुपति शर्मा लगायतका चर्चित गायकहरूसँग स्टेजमा प्रतिस्पर्धा गरेकी गायिका अहिले यस्तो ठाउँमा पुगिन्। समयले कसलाई कहाँ पुर्याउँछ, कति बेला कुन बाटो डोराउँछ थाहा नै नहुने। आज हामी बङ्गलादेशको यस्तो गाउँमा पुगेर यी गायिकासँगको कुराकानी लिएर आएका छौँ। तपाईँले पुरा भिडियो हेर्नुहोला, तपाईँलाई फरक लाग्न सक्छ, तपाईँले पनि चिनेको नाम हुन सक्छ।
नमस्कार, म शक्ति कुमार गोदार। मैले गाउँ आएर लिएर आउँदै गरेको स्पेसल भिडियो चाहिँ यो हो। केही समय अगाडि, केही वर्ष अगाडि लाइभ दोहोरी स्टेजमा हुने प्रतियोगिताहरूमा पनि अब्बल रहेकी गायिका जो विष्णु माझीहरूदेखि धेरैसँग प्रतियोगिता लडेर एकचोटि त विष्णु माझीसँगै परेर उहाँको टिमलाई पनि हराउनु भएकी गायिका हुनुहुन्छ, जो धेरै वर्ष दोहोरी क्षेत्रमा सङ्घर्ष गर्नुभयो, काम गर्नुभयो र अहिले चाहिँ बङ्गलादेशमा घरबार गरेर बस्नुभएको छ। दिदीसँगको विशेष कुराकानी रहनेछ, भिडियोको अन्तिमसम्म रहनु होला। को हुनुहुन्छ, कसरी परिचय दिन चाहनुहुन्छ, त्यो सबै कुरा दिदीबाटै आउँछ। दिदी नमस्कार।
नमस्कार।
नामबाटै सुरु गरेँ, हजुरको नाम?
ओके, मेरो नाम पद्मा पौडेल, मेरो घर चाहिँ गुल्मी होइन।
पद्मा पौडेल, गुल्मी।
हजुर।
गुल्मीको त पानीमै दोहोरी हुन्छ भन्छन् नि। गुल्मी बागलुङको त पानी खाँदाखेरि पनि गीत आउँछ भन्छन् कि।
हो त नि,
कति वर्ष गाउनुभयो गीत?
नेपालमा त गीत त 10-12 वर्ष त गाइयो होला।
10-12 वर्ष दोहोरी क्षेत्रमा।
जो वीरेन्द्र दरबारकाण्ड भएको थियो नि त्यो बेलाबाट सुरु भएको।
सायद 58 सालमा सुरु गरेर अनि 8-10 वर्ष गाउनुभयो। सुरु चाहिँ त्यति बेला गर्नुभएको।
त्यति बेला मलाई कमल खनाल सरले चाहिँ रेकर्डिङमा गीत गाउने मौका दिनुभएको थियो क्या।
ओके, अब यो दोहोरीको कुरा सर्जक है, यो दोहोरीको र गीत सङ्गीतको कुरा चाहिँ म एकछिन पछाडि गर्छु।
कमल खनाल भन्ने त बहुत पुराना हुन् नि त।
अब अहिले कुरा गरौँ बङ्गलादेश आइपुगेको कुरा, कसरी आउनुभयो, कहाँबाट आउनुभयो, यी सबै कुराहरू यो भिडियोमा रहनेछ। दिदी, तपाईँ अहिले यो भएको ठाउँलाई चाहिँ के भन्छ?
यो फेनी गोविन्द, उत्तर गोविन्दपुर भन्छ।
उत्तर गोविन्द, फेनी हो डिस्ट्रिक्ट चाहिँ। नानी, एउटा नानी एउटा बाबु। नानी चाहिँ सानी नानी, हामीले भिडियोहरूमा समेटी पनि रहेका छौँ। सानी नानी हुनुहुन्छ, भर्खर चुटुक्क साह्रै राम्री। राजधानीबाट पनि करिब 3-4 घन्टाभन्दा पनि बढी लाग्दो रहेछ यहाँ आउन।
काठमाडौँ चितवन जस्तै हो।
हो, ठ्याक्कै ठ्याक्कै काठमाडौँ र चितवनको दूरी लगभग जति छ त्यस्तै हो, अनि समय पनि त्यति नै जस्तो लाग्छ।
ठ्याक्कै त्यति नै हो, त्यति नै हो।
कसरी आइपुग्नुभयो? कति वर्ष अगाडि हो विवाह भएको?
विवाह भएको 2012 सेप्टेम्बर 3 तारिकमा हो होइन।
2012। ए, 2012 सेप्टेम्बरमा विवाह भयो।
सेप्टेम्बर 2 तारिकमा नेपालबाट आएँ होइन, अनि 3 तारिकमा यहाँ कोर्ट म्यारेज भएको हो।
हजुर हजुर। ए ओके। अनि त्यस पछाडि नेपाल जानुभयो छैन?
न
नेपालै जानुभयो छैन है?
नेपालै गएको
ओके। अनि किन दिदी नेपाल नजानु भएको चाहिँ? अब केही कुराहरू बाँकी रहेर हो कि समय हो कि अब अर्को यहाँ यो देश आइहाल्यो अब के जानु भन्ने भएर हो कि के हो?
समय न त्यस्तो केही पनि होइन होइन।
हजुर।
अहिले समय नै मिल्दैन के।
ए हजुर
म यहाँ पनि बिजी रहन्छु, नेपालमा जति बिजी, नेपालमा गीत गाएर बिजी भइन्थ्यो, यहाँ काममै बिजी भइन्छ क्या, काममै बिजी हुन्छ।
हजुर हजुर, काममै बिजी होइन्छ।
कि पार्लरको काम हुन्छ, नै त टेलरको काम हुन्छ, त्यहाँबाट घरको काम हुन्छ, छोराछोरीको काम हुन्छ,
हजुर। के के गर्नुहुन्छ काम त? घरमै गर्नुहुन्छ? पार्लर टेलर पसल हो
सबै घरमै गर्छु म। घरमै हो, जति गर्छु घरमै
भनेको आफ्नो घरको काम मात्रै हो कि अरूको पनि आउँदाखेरि गर्ने हो?
न सबैको गर्छु मैले। थ्रेडिङ गर्छु, फेसियल गर्छु, हेयर स्ट्रेट गर्छु।
सबैको। ए ओके। त्यो प्रचलन पनि छ यता, राम्रै हुन्छ त्यो है?
छ नि, छ नि, छ नि।
सामान्य अवस्थामा जस्तो नेपालमा चाहिँ अब हाम्रो अस्मिताहरू पनि धेरै अब त्यो गइरहेको छ नि त पार्लरहरू, जस्तो त्यो जेनेरेसनको धेरैजना गइरहनुहुन्छ नि त यहाँ त्यस्तो रेगुलर।
त्यस्तो चाहिँ त्यस्तो कन्टिन्यू दिने मान्छेहरू चाहिँ छैनन् होइन।
हजुर हजुर हजुर
तिनीहरू भयो भने अब टाउनमै जान्छन्।
हजुर
यहाँ इमर्जेन्सी कतै कतै के भयो, बिहाको अनुष्ठान भयो, बिहाको यो भयो भने त्यहाँबाट कुनै केही भयो भने यहाँ आउँछन्, आउँछन् नै त मलाई बोलाउँछन् क्या घरमा, अनि म जान्छु त्यहाँ गएर मेकअप गरिदिन्छु मैले।
हजुर। यहाँ आउँछ विवाह। हजुर। विवाह चाहिँ कसरी भयो त? भिनाजसँग कसरी भेट भयो त? बङ्गलादेशको हुनुहुँदो रहेछ,
जस्ट इन्ट्रोडक्सन हाम्रो दुबईबाट भएको हो होइन।
दुबईमा भनेको कसरी?
उहाँ सेल्सम्यान हुन्थ्यो, म क्यासियर थिएँ।
ए हजुर, दुबई जानुभएको थियो तपाईँ?
अनि त्यहाँ म दुवै काम गर्थेँ हाइपर मार्केटमा।
ए ओके। ए हजुर
त्यहाँबाट जस्ट इन्ट्रोडक्सन भएको हो, मलाई उहाँको नाम पनि थाहा थिएन।
हजुर। भनेको
अरू त टाढाको कुरो भइहाल्यो होइन, मलाई फुल नेम पनि थाहा थिएन क्या उहाँको, खालि मिलन भनेर नाम थाहा थियो होइन।
ए ओके ओके।
नाम फेरि ठ्याक्कै नेपाली नाम रहेछ नि त मिलन है, नेपाली जस्तो के जस्तो नेपालमा।
त अगाडिपट्टिको मुस्लिमहरूको लामो लामो नाम हुन्छ नि त, त्यो मलाई थाहा थिएन कि।
ए हजुर, ए ओके,
खालि मिलन मिलन भनेपछि अनि कुनै सामानको बारकोड नमिलेपछि चाहिँ त्यहाँ नाम बोलाउनु पर्थ्यो होइन।
ए हजुर हजुर हजुर
त्यही बोलाउने अलाउड त्यति मात्रै थियो, नै त कुरा गर्ने अलाउड बा उहाँसँग कतै घुम्ने अलाउड त्यो कम्पनीबाट दिन्न थियो।
हजुर, ए ओके,
त्यहाँबाट छोरा मान्छे र आइमै एउटै ठाउँमा बस्ने अलाउड पनि थिएन त्यहाँ। प्राय 70-80 जना फिलिपिन्सहरू थिए क्या त्यहाँ महिलाहरू, म नेपाली एकजना मात्रै थिएँ।
ए हजुर, ए अँ,
अनि त्यो हुँदाहुँदै त्यहाँबाट जस्ट फोनको माध्यमबाट कुराकानी हुन्थ्यो।
ए ओके,
त्यहाँबाट कता कताबाट के मनमा भयो थाहा भएन, मेरो पनि मन गयो कि उहाँको पनि मन गयो के भयो थाहा छैन होइन।
हजुर हजुर हजुर
त्यहाँबाट फोनमा कुरा हुँदा हुँदै त्यहाँबाट उहाँ पनि 2012 मभन्दा एक सप्ताह पहिले यहाँ आउनुभयो दुबईबाट होइन।
हजुर,
म फेरि नेपालबाट यहाँ आएँ के, अब मैले भयो भने बिहा गरौँला, नभयो भने भिजिट घुमेर फेरि फर्कौँला भनेर 15 दिनको भिजिट आइरहेको थिएँ कि म।
ए अँ, ए अँ, ए ए अँ अँ, ए नेपालबाट भिजिटमा आउनुभएको, भिजिटमा आएको, यतै विवाह सिवाह भएर घरबारे भइयो।
बिहा भयो। अनि त्यहाँ बङ्गलादेश एम्बेसीमा गएको होइन, त्यहाँ शारदा म्याडम हुनुहुँदो रहेछ क्या।
अँ भन्नु हजुर हजुर,
शारदासँग मेरो राम्रो इन्ट्रोडक्सन थियो।
ए हजुर,
त्यहाँबाट भिसा पनि म त मलाई देख्ने बित्तिकै भिसा दिइहाल्नु हो क्या उहाँले।
ए अँ,
भिसालाई पनि कुनै गाह्रो भएन, त्यो 15 दिनको भिसा भनेर त्यहाँ दिनुभयो क्या मलाई।
अँ हजुर,
त्यहाँबाट यतातिर आइयो। त्यति बेला मैले ट्राभल्समा काम गर्थेँ क्या, म शिव पौडेल दाईको ट्राभल्समा।
ए ए हजुर,
त्यहाँबाट टिकट पनि कति पैसा छ कति पर्छ भन्ने कुरो सबै मलाई थाहा थियो क्या त्यहाँ।
ए हजुर,
मैले काम त धेरै गरेँ नि नेपालमा।
ए है। अनि दुबई चाहिँ पहिलो विदेश चाहिँ दुबई जानुभएको थियो कि काम गर्न अरू देश जानुभएको थियो?
पहिलो काम गर्नु न।
दुबई जानुभयो, दुबई गएपछि यहाँ अहिले जो हुनुहुन्छ भिनाजसँग भेट भयो, कुराकानी भयो, अनि त्यस पछाडि पछि फर्केर यता आउनुभयो।
यता जस बिहा गर्ने हिसाबले चाहिँ आएको थिएन होइन।
ए हजुर हजुर
उहाँ पनि छुट्टीमा यहाँ आउनुभएको थियो, म पनि नेपालमा थिएँ।
हजुर हजुर
त्यहाँबाट यहाँ भिजिट आएँ क्या म, 15 दिनको लागि अपडाउन टिकट लिएर आएको थिएँ नि त म प्लेनबाट।
हजुर, हजुर,
त्यहाँबाट है त फर्किन सकिन्छ, है त बिहा गरिन्छ, दुइटामा एउटा त कुरा थियो होइन।
दुईटा
त्यहाँबाट बिहा गरियो, यतै बसियो, अझैसम्म गइयो होइन।
बिहा भयो। अहिले त छोराछोरी पनि यत्रो भएछ।
अहिले मलाई जाने अनुमति पनि दिनुहुन्न क्या बुढाले।
ए हो, किन कारण?
कारण गएपछि हुनसक्छ आउन्न, बाबाआमाले दिन्नन्, हो यही होला भन्छु क्या मैले भन्छु, उहाँले त मलाई पुरा त भन्नुहुन्न।
ए ए ए त्यो माया प्रेमकै कुरा भयो होइन त। हो हो, भनेको त्यस्तो तपाईँलाई बन्देज होइन कि माया प्रेमले अब उतै बस्छ कि आउन्न कि भन्ने डर जस्तो?
त म मरेपछि तेरो बाटो खुल्यो, त्यहाँबाट त जान, म जतिसम्म जिउँदो छु जहाँ माने जिउँदो छु त्यहाँ त्यतिसम्म तिमी जान पाउन्न भन्नुहुन्छ।
ओहो,
अब मायाले भन्नुहुन्छ कि घृणा गरेर भन्नुहुन्छ त्यो मलाई थाहा छैन होइन।
ए थाहा छैन। ए ए ए त्यो कारण पनि भयो एउटा। अनि अब यहाँ बच्चाहरू पनि भए, बच्चाको पढाइसढाइ
बच्चाहरू पनि भयो, त्यहाँबाट बच्चा भएपछि अर्कै माया हुन्छ कि।
हो
मलाई यहाँ हाम्री सासूले कति दुःख दिन्थिन् क्या मलाई।
है पहिला।
फर्स्ट टाइम आउँदाखेरि मलाई पानीको बाल्टी पनि फाटेको बाल्टी, बाङ के भन्छन् भाँचिएको खाट होइन, डसना पनि एकदम पातलो क्या।
अँ बाँचिएको हजुर,
त्यहाँबाट घरको काम सबै दिनुहुन्थ्यो क्या मलाई।
है, अँ अँ
मैले भाषा नबुझ्ने होइन। मलाई एकपल्ट चाहिँ भन्नुभयो कि चाउल एकपल्ट चाउल लिएर आऊ भन्नुभयो क्या। यहाँ त चामललाई चाल भन्छ होइन, त्यहाँबाट फेरि त्यो खरानीलाई चाली भन्छ।
ए ए हजुर, ए अँ,
चाल र चाली मैले एउटै सुने के, एउटै एउटै सुने।
एउटै एउटै सुन्ने हो।
यो बुढीले मलाई के भन्छ, त्यहाँ आगोमा चाली खरानी छ, त्यहाँबाट मलाई चालीले भन्छ यार।
त्यहीँ छ खरानी छ, अँ लिएर आइ, अँ
म यस्तो गरेर बसेँ क्या, बुझिनँ।
ए अँ अँ बुझिनँ, अँ अँ हजुर,
त्यहाँबाट तिनीहरूले के के भने होइन, त्यति बेला मैले बाङ्ला त्यति बुझ्दैन थिएँ क्या, सबै मैले बाङ्ला बुझेको अन्दाजमा
अन्दाज भाषा त सुन्दै सुन्दै जाँदा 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 बुझियो।
गर्दा गर्दै अन्दाजमा के यसलाई यस्तो चिजलाई यस्तो भन्दो रहेछ, नेपालको भन्दा यो अलिकति डिफ्रेन्ट रहेछ। जस्तै खानेकुरामा पनि क्या, हुलुद, मरिच, लवण, मसला।
अँ अँ नेपाली मरिच पनि भयो।
मसला त नेपालीले नै बुझ्छन् होइन। हुलुद मरिच, मरिच कसलाई भन्छन्? खुर्सानीको धुलोलाई।
ए मिर्ची मरिच, Okay okay,
ए ए मरिच। त्यहाँबाट हुलुद भन्छन् फेरि यार के बेसारलाई।
ए हजुर, ए हजुर,
त्यहाँबाट अलिअलि त तिनीहरूले खाना पनि त्यस्तै होइन। त्यहाँबाट तरकारी त सबै मिलिहाल्यो, तर माछा मासु दिएर नेपालमा तरकारी बन्दैन।
ओहो,
यहाँ माछा मासु भएन भने तरकारी बन्दैन,
ए माछा मासु हुनै पर्यो अनिवार्य।
हुनै पर्यो। आज माछाको टाउको नराख्यो भने तरकारी नै बन्दैन, पकाउन यिनीहरूले।
जान्नुभएको थियो पकाउन? ए टाउको राख्नै पर्यो।
टाउको बा जे होस् एउटा केही न केही त राख्नु पर्यो।
अँ माछा चाहिँ चाहियो चाहियो। ए अनि जान्नुभएको थियो जस्तो यो बङ्गालीहरूले खाने, यहाँको मान्छेहरूले खाने खानाहरू बनाउन ओर्न, अनि कसरी बनाउनु भयो?
न थाहा थिएन, थाहा थिएन, थाहा थिएन।
सुरुमा त गाह्रो भयो होला सुरुको दिनहरू।
पहिला पहिला एक दुई दिन नन्दले देखाउनु भयो, त्यहाँबाट अहिले त गेस्ट आयो भने पनि मलाई पकाउनु हुन्छ।
ए हजुर, है। तपाईँ त्यति बेला नेपालबाट आउनुभयो, अब भिजिटमा जान्छु, अब जे हुन्छ अब बुझेर गर्नु पर्ला।
त्यति बेला मैले खालि दुर्गा परियार दिदी हुनुहुन्छ, चिन्नुहुन्छ, दुर्गासँग कुरा भएको थियो मेरो, यस्तो यस्तो भनिरहेछ, हुनसक्छ मैले बिहा नि गर्छु, बिहा हुन पनि सक्छ नहुन पनि सक्छ।
हजुर हजुर। ए हजुर। ए हजुर
त्यहाँ दिदीले मलाई फेरि नजान भन्नु थियो,
हजुर। ए हो हो हो
त्यहाँ तिम्रो माया त्यति साह्रै माया गर्छन् भने नेपाल आउन देऊ, तिमी नजाऊ भन्नु थियो कि।
हो हो हो। उहाँलाई डर पनि लाग्यो होला नि त, अब कहाँ हो कहाँ हो के हो के हो होइन त त्यो होला।
तर मैले चिनेको थिएँ, मान्छे चिनेको थिएँ, कुनै पनि खराब रिलेसनसिप थिएन।
हजुर हजुर।
प्रायः तपाईँहरूको च्यानलमा मैले भाग्य नेउपाने सरको च्यानलमा पनि मैले हेरेँ के, कमेन्टहरू मैले पढ्थेँ के, त्यो कता गएर मुडी बोकेर के के भएर आइक्यूले भन्ने त्यो सबै नेगेटिभ मानिस हुन्न के।
ए हजुर। ए हजुर। त्यो त भन्ने मान्छेसँग ओ त्यो सबै भन्ने मान्छेहरूसँग त दिदी सकिँदैन जिन्दगीमा।
तर मलाई दुःख लाग्छ क्या, हुन त हुन्छ नि त्यो घटना नेपालीहरूसँग नि त हुन्छ नि।
हो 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 हो, जोसँग पनि हुनसक्छ त्यो त, होइन र? एउटा व्यक्तिसँग मात्रै त्यसरी जोडिनु भएन भन्ने कुरो त जोसँग पनि, जस्तो नेपालीकै मात्र हुन्छ भन्ने छैन, इन्डियनको होला, बङ्गलादेशको होला, जो कोहीको पनि त्यो हुनसक्छ त्यो घटना।
त्यस्तो त्यो मलाई दुःख लाग्यो क्या, भाग्य नेउपानेको त्यो च्यानलमा मैले हेरिरहेको थिएँ।
त्यस्तो कमेन्टहरू देख्दाखेरि दुःख लाग्छ तपाईँलाई?
मलाई पनि त त्यही भन्ने होला नि मान्छेहरूले भन्ने जस्तो लाग्छ, तर नेगेटिभ नसोच्नु होला।
त्यस्तो लाग्छ है?
मेरोमा त नेगेटिभ कुनै नेगेटिभ भन्ने नेपालमा पनि थिएन होइन।
हजुर।
मलाई कसैले पनि, मेरो बाबाआमाले पनि मलाई यति विश्वास गर्नुहुन्थ्यो क्या, मेरो बुवा टोइलेट जाँदा पनि छोरी म टोइलेट गएर आएँ भन्नुहुन्थ्यो क्या मलाई, त्यति मान्नुहुन्थ्यो।
हजुर। ए
किनभने मेरो आमा हुनुहुन्न होइन, म सानैबाट घरको काम गर्थेँ होइन।
हजुर हजुर हजुर।
स्कुलमा म एक महिनामा एक दिन जान्थेँ स्कुल।
एक महिना एक दिन। दिदी कतिसम्म पढ्नुभयो थाहा भन्न मिल्छ?
मेरो साथीहरूले भन्नुहुन्थ्यो, मैले क्लास 10सम्म पढेको थिएँ त्यति बेला।
10सम्म पढ्नुभयो, त्यसपछि पढ्नु भएन, काम सुरु गर्नुभयो, आमा हुनुहुन्थेन है।
त्यति बेला मेरो आमा हुनुहुन्न थियो नि त।
अहिले माइतीसँगको?
त्यही पनि म पढ्ने कोसिस धेरै गरेको थिएँ होइन, फ्यामिलीबाट अनुमति थिएन।
हजुर। ए ओके
मेरो बाउ मास्टर, तर पनि मलाई अनुमति थिएन, दुःख लाग्छ क्या।
है।
मेरो दाइ पनि मास्टर फेरि।
ए है। कस्तो छ माइतीसँगको सम्बन्ध?
ठिकै राम्रै छ अझैसम्म।
कुराकानी हुन्छ?
बुवाले र ठुलो दाइले चाहिँ कुरा गर्नुभएको छैन होइन।
ए हजुर। कोसँग कुरा हुन्छ?
भाउजूसँग हुन्छ, बुहारीसँग हुन्छ, भाइसँग हुन्छ, भाइका छोराछोरी दाइका छोराछोरीहरूसँग हुन्छ, फुपा फुपी, मामा माइजू, मामाका छोराछोरी सबैसँग हुन्छ।
बाउसँग हुन्छ। ए ए ओके। ए अरू सबैसँग हुन्छ, बुवासँग र दाइसँग भएको छैन?
त्यति दुईजनासँग भएको छैन।
भएको छैन। छोरा छोरी कति कति वर्षको भए? हजुर।
मेरो छोरो अब 12 वर्षको पुरा हुन लाग्छ, छोरी 5 वर्षकै पुरा भएर 6 वर्षमा लाग्यो।
12 वर्षको पुरा भयो। 5 वर्ष नानी हो, फुरुक फुरुक खेल्दैछिन्, हिँड्नुहुन्न। अनि दिदी आएर सुरु सुरुमा त कहाँ आएँ कहाँ आएँ, के गरेँ गरेँ, गल्ती गरेँ कि ठिक गरेँ कि, अब त्यो उमेर पनि आजभन्दा धेरै वर्ष अगाडि अलि आलो काँचो उमेरमा त्यो नरमाइलो लाग्ने, रुने, के गरौँ के गरौँ हुने, उकुस मुकुस हुने भयो।
त्यस्तो भयो नि भाइ, त्यस्तो भयो। म ढाकासम्म पनि नेपाल जाने भनेर गएँ, तर ढाकाबाट म फर्केर आएँ फेरि।
फर्केर आउनुभयो।
किनभने मेरो बाबु थियो कि, पेटमा बाबु थियो 3-4 महिनाको होइन।
ए हजुर। ए ए ए ए अँ
त्यहाँबाट मैले के खालि मेरो सुत्ने खाट खालि आँखामा घुम्थ्यो कि, माने बडी त्यस्तो भइसक्यो क्या।
ए है।
त्यहाँबाट गाडीमा मन जान नसक्ने, प्लेनमा जानको लागि तपाईँको डेट गइसक्यो होइन।
ए अँ गइसक्यो। अँ
त्यहाँबाट एमबिसीमा जानुपर्छ भनेर नेपाल एम्बेसीमा गएँ। नेपाल एम्बेसीले के भन्यो भने, मैले त तपाईँलाई बुर्का नलाएको भए मैले सिधै जेलमा हाल्ने थिएँ भन्यो कि मलाई।
अँ ए के कारण दिदी?
तपाईँले कारण के भन्नुहुन्छ भने, म बङ्गलादेशमा खालि 15 दिनको भिजिट आएर 3 महिनासम्म कसैलाई इन्फर्म गरिनँ नि त।
ए ओके। हो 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 हो।
त्यहाँबाट त्यस्तो भन्यो, तपाईँहरूले त्यहाँ प्लेनबाट जाँदाखेरि झमेला हुनसक्छ, तपाईँ गाडीबाट जानुहोस् भनेर मलाई गाडीबाट जाने अनुमति दियो।
अँ ए
र त्यहाँ एम्बेसीले एउटा नम्बर दिएको थियो, बर्डरमा कुनै समस्या भयो भने तपाईँले मलाई फोन गर्न सक्नुहुन्छ भनेर के।
ए हजुर। ए बङ्गलादेशको राजधानी ढाकासम्म पुग्नुभयो, एम्बेसी पनि जानुभयो, एम्बेसीबाट त्यस्तो कुराहरू आयो, अनि त्यसपछि जानुभयो होइन फर्क?
त्यहाँबाट उसको बाबाले मेरो बच्चालाई केही भयो भने तिम्रो यत्रो 3-4 दिनको जर्नीमा जाँदैछौ होइन, केही भयो भने त सम्बन्ध बाँच्दैन भन्ने जस्तो कुरा भयो।
हजुर। ए अँ हो। ए ए
त्यहाँबाट फेरि भएको सामान पनि मैले कतै गुमाउँछु कि भन्ने डर पनि भयो क्या मलाई।
हो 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 हो।
तपाईँले त त्यसमा के सोच्नुहुन्छ मलाई थाहा छैन होइन, तर मलाई त्यस्तो लाग्छ क्या।
हजुर हजुर। ए अनि कस्तो कस्तो बेला आँसु आयो दिदी? कस्तो कस्तो बेला दुःख लाग्यो?
म त प्रायः रुनी मान्छे त होइन होइन, तर कहिलेकाहीँ कस्तो बेलामा भने अब सासू ससुरा पनि त्यस्तै टर्चर दिने होइन, त्यहाँबाट श्रीमानले पनि कहिलेकाहीँ झगडा हुन्छ नि त, त्यति बेला चाहिँ रुन मन लाग्थ्यो क्या मलाई।
हो, श्रीमान श्रीमती अलिअलि है।
रुन भन्दा पनि म मरिहाल्छु भन्ने जस्तो हुन्थ्यो मलाई।
है।
अझै पनि मैले कहिलेकाहीँ त्यो बुढासित झगडा हुँदा भन्छु क्या मैले, म के फाँसी लगाउँछु न म केही न केही गर्छु भन्छु क्या मैले अझै पनि।
अँ अँ है। अब त बच्चाहरू ठुला ठुला भए, अब त बानी पनि बसिसक्यो होला,
अहिले त केटाकेटीको डरले पनि म रुन्न क्या, रुयो भने त तपाईँ किन रुनुको के हो भन्नुहुन्छ क्या छोरछोरीहरूले नि।
देख्छन्। हो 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 हो। अनि जस्तो भाषा सिक्न चाहिँ कति समय लाग्यो तपाईँलाई जान्न, भाषा जान्न यहाँ?
भाषा त मैले आउने बित्तिकै बुझ्थेँ, तर मैले फर्काउन सक्दैन थिएँ।
बुझ्नुहुन्थ्यो। फर्काउन सकेको चाहिँ कति वर्षपछि?
वर्ष लागेन मलाई, 3-4 महिना लाग्यो।
वर्ष लाग्यो फर्काउनै सक्नुभयो है? के भने सुरु सुरु?
किनभने मलाई हिन्दी पनि राम्ररी बोल्न आउँथ्यो, इङ्ग्लिस पनि बोल्न आउँथ्यो, खालि अरबिक मलाई आउँदैन थियो होइन।
हजुर।
अनि नेपाली पनि मिक्स हुन्छ बाङ्लामा, हिन्दी पनि मिक्स हुन्छ, बाङ्ला पनि हुन्छ, कुनै कुनै वर्डहरू अझै पनि नबुझ्ने पनि छन्।
हजुर हजुर। ए अझै नबुझ्ने छन् है। नेपाल कस्तो भयो होला त्यति बेला छोडेर आएको है लाग्छ है?
त्यो चाहिँ मनमा छ कि। म रानीबारीमा बस्थेँ, मलाई घरबेटीले यति माया गर्नुहुन्थ्यो कि मलाई सोफा सेट, भुइँको कार्पेट, टेलिफोन एउटा मलाई त्यत्तिकै दिनुहुन्थ्यो क्या चलाउनको लागि।
है।
त्यति माया गर्ने क्या मलाई, किनभने म इमान्दार थिएँ कि।
हजुर।
इमान्दार, घरबेटीको इमान्दार कसरी, टाइममा भाडा दिने, मान्छे कोही नजाने।
टाइममा भाडा दिने, हो हल्ला नगर्ने, मान्छे कम जाने भयो भने इमान्दारी त भइहाल्यो होइन। अनि त्यति बेला फेरि पानी अलि कम पाइन्थ्यो, पानी अलि कम चलाउने भए पछाडि त कति चलाउने, हो कति चलाउने,
त्यहाँबाट त्यहाँ अब एउटी केटी मान्छे एउटा कोठामा बसिरहेको छ, पानी त चाहिएन। त्यही पनि अब राति त कम्पनीमा खाना खाइन्थ्यो, नुहाउने भनेको नेपालीमा, नेपालमा 2-3 दिनमा एकपल्ट हो।
काम गर्न गयो उतै है आयो 2-3 दिनमा 4 दिनमा जाडो भयो भने होइन त, जाडो लाग्यो भने।
त्यहाँ घरबेटी बाले भन्नुहुन्थ्यो क्या मलाई, तैँले बिहा गर पार्टी मैले खुवाइदिन्छु भन्नुहुन्थ्यो क्या, त्यति माया गर्नुहुन्थ्यो क्या मलाई।
हजुर दिदी, पहिलोपटक यो अहिले लगाइरहेको ड्रेस छ नि तपाईँले, अब हामीले के भयो भने
बुर्का।
बुर्का, देश अनुसारको भेष अनि टाउको अनुसारको केस कि के भन्छ नि नेपालीमा उखान छ नि, अनि त्यो हिसाबले तपाईँले सधैँ लगाइराख्ने कुरो हामीले भिडियोमा किन नलिएर आउनु त भन्ने पनि भयो।
हजुर।
पहिलोपटक यो लगाउँदाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो? जस्तो अब उहाँ नेपालमा त लगाउने कुरै भएन।
मैले त देख्थेँ होइन, दुबईमा पनि बुर्का लगाएको मान्छेहरू मलाई आदब भन्थ्यो क्या, मुस्लिमहरूले हिन्दूलाई सलाम दिँदाखेरि वा नमस्कार गर्दाखेरि आदाब भन्थ्यो।
हजुर। हो हो, हजुर हजुर हजुर।
मलाई फिलिङ हुन्थ्यो क्या, हामीले पनि लगाउने भने त्यो कस्तो हुन्छ होला भन्ने,
ए ओके, कस्तो देखिएला एकचोटिलाई भन्ने।
कस्तो देखिन्छ होला, यिनीहरूलाई यस्तो मुख बाँधेर किन हिँड्न परेको होला, पक्कै पनि अभिशाप होला भन्ने जस्तो लाग्थ्यो क्या।
हजुर
पछि पछि रिलिजन बुझेपछि, कुरान शरीफहरू बुझेपछि, पढ्न थालेपछि यो चाहिँ पर्दा, एक त पर्दा भनेको के हो, बडीलाई छेक्ने भनेको होइन नि त।
हजुर हजुर। पर्दा हो हो
मुख पनि यतिसम्म घुराइयो नि त, ढोकियो नि त, यहाँबाट के फाइदा के हुन्छ?
हजुर हजुर।
धुलो जान्न मुखमा, कसैले देख्दैनन्, घामबाट डर्दैन होइन, स्किन जहिले पनि त्यस्तै रहन्छ क्या।
दुलो जान्न, देख्दैन, डढ्दैन। हो
नेक्स्ट भनेको के हुन्छ भने यहाँ यिनीहरूको रिलिजनमा बडी खालि आफ्नो हस्बेन्डले देख्ने, हस्बेन्डभन्दा अरूले नदेख्ने भन्ने हुन्छ कि।
हजुर। हो हो हो।
हुन त त्यो राम्रै हो, तर
त्यो आफआफ्नो देशको, आफआफ्नो धर्मको होइन, आफआफ्नो संस्कृतिको छुट्टै छुट्टै कुरा हुन्छ नि, त्यो कुरालाई त नराम्रो मान्ने कुरै भएन।
त्यति मात्रै हो। तर मलाई रमाइलो लाग्छ अहिले त, यो पर्दा भएन भने त म बाहिर जानै मन लाग्न्न, सधैँ लगाउँछु मैले।
तर तपाईँलाई है बाहिर जाँदा सधैँ लगाएर जाने हो? घरमा बस्दा चाहिँ के हुन्छ? घरमा बस्दा
घरमा बस्दा त ठ्याक्कै नेपाली जस्तै हो फेरि।
ए घरमा बस्दा नेपाली जस्तो, तर बाहिर हिँड्नु पऱ्यो भने अरू जस्तो छन् सामान्य त्यस्तै भनेर हिँडिदिनुहुन्छ।
अरूलाई बढी नदेखाउने हिसाबले वा आफ्नो सेफ्टीको लागि बुर्का लगाएर हिँड्छु मैले।
ए ओके, बुर्का लगाएर हिँड्नुहुन्छ। आज हामी
ल ल तपाईँले र मैले एउटा कम्पिटिसन, एउटा गीत गाऊँ न त लाइभ।
गीत त दिदीसँग स्योर गाउँछु, त्यो त
अब धेरै नबोलाउँ राति भयो।
टेन्सनै नलिनु त्यो त। तर सुरुमा मैले यो कुरा समेटौँ भनेर उहाँ चाहिँ उहाँसँगको गीत सङ्गीतको कुरा त म कन्टिन्यू गरि नै हाल्छु। दिदीसँग जब आएर हामी ढाका आइयो, आएपछि कन्ट्याक्ट भयो, कन्ट्याक्ट भएपछि बुझियो कि उहाँ कुनै समय अब मजाले गीत सङ्गीतमा रहेको, गीत सङ्गीत दोहोरी गाउँदै विभिन्न स्टेजहरू पुगेको ती कुराहरू थाहा पायौँ। अनि उहाँबाट हामी यहाँ आयौँ। तपाईँले हामी ढाका आएको अथवा हामी बङ्गलादेश आएको चाहिँ कहिले थाहा पाउनुभयो?
मैले तपाईँहरूको दोहोरी मैले इन्द्रेणीमा वा तपाईँहरूको मोडल खेलेको गीतहरू मैले हेर्थेँ क्या, प्रायः फेसबुकबाटै हेर्थेँ मैले होइन।
हजुर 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 हजुर
त्यहाँबाट भाग्य नेउपाने सरले चाहिँ हामी ढाका, बङ्गलादेशको ढाकामा छौँ भन्ने कुरा गर्नुभयो होइन।
हजुर
त्यहाँबाट तपाईँहरू त्यहाँबाट कतातिर जाँदै हुनुहुन्थ्यो, त्यति बेला फोन नम्बर दिनुभएको थियो तपाईँको नै, जस भाग्य सरको दिनुहुँदै थियो होइन।
हजुर हजुर हजुर।
त्यहाँबाट त्यो ठ्याक्क मेरो छोरालाई भने क्या मैले, ल नम्बर एउटा नम्बर लेख।
ए अँ अँ
त्यहाँबाट नम्बर टिपेपछि त्यहाँ ठ्याक्क फोन गरेर तपाईँलाई कन्ट्याक्ट गरेँ मैले।
ए त्यसपछि कुराकानी जस्तो हामी
मैले तपाईँको मेसेन्जरबाट मैले तपाईँलाई कति मेसेज गरेँ, तपाईँ दुईजनालाई मेसेज गरेँ कि म पनि नेपाली हो, म हाल बङ्गलादेशमा छु भनेर, तर तपाईँहरू मेसेन्जरतिर जानु भएन, व्यस्त हुनुहुन्छ नि त।
ए है ए ए ए हजुर। ए त्यो भयो होला, कुन चाहिँमा पऱ्यो। अनि जस्तो हजुर
त्यहाँ तपाईँहरू लाइभमा हुनुहुन्थ्यो क्या एक दिन, त्यति बेला पनि मैले भनिरहेको थिएँ
ए ओके, हामी जस्तो नेपालबाट दिदी हामी आउँदा नि तपाईँलाई अप्ठ्यारो पर्ने, तपाईँको घरमा समस्या हुने, अनि भिनाजुले कराउने, आमा बुवाहरूले कराउने, त्यस्तो हुन्छ कि हुँदैन?
बदम कान्छी भनेर आइडीबाट। ना ना ना।
कतिलाई के लाग्छ भने जस्तो हामी त यहाँ आएर घुलमिल भयौँ, आधा घन्टा 1 घन्टा 2 घन्टा बसि नै सक्यौँ, थाहा भइसक्यो नि त। जस्तो भिडियो हेर्नलाई चाहिँ कतिलाई के लाग्छ भने आफ्नो जिन्दगी जिएको छ, आफ्नो तरिकाले बाँचेको छ, यहाँदेखि अर्कै देश गएको मान्छेको घर गएर डिस्टर्ब गर्ने, बोलाउने, कुरा गर्ने, भिडियो बनाउने त्यो काम चाहिँ किन गरेको होला भन्ने पनि लाग्न सक्छ क्या।
न त्यस्तो मेरो सासू ससुराको मनमा हुन्छ होला, त्यो मैले भन्न सक्दिनँ होइन, तर मेरो हस्बेन्डको मनमा चाहिँ त्यो हुँदैन।
त्यो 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 के छ? हजुर हजुर,
मैले अहिले पनि भिडियो नगर्न भनिरहेको थिएँ होइन, त्यहाँबाट हस्बेन्डले भन्नु जाऊ कुनै प्रब्लम छैन भनेर भन्नुभयो।
हुँदैन। ए हजुर, त्यही त अघि हामीले पनि कुरा गऱ्यौँ कि भिनाजुलाई, अनि दिदीको एउटा स्टोरी कभर गर्नु छ भन्दाखेरि ओके नो प्रब्लम भन्नुभयो। उहाँ चाहिँ फेरि दुबईमा बस्नुभएको लामो समय होइन, अनि अब धेरै ठाउँमा पुगिरहेको कारणले हिन्दी पनि सहज बोल्नु रहेछ यो ठाउँमा है।
हिन्दी त मभन्दा पनि राम्रो बोल्नुहुन्छ।
यो ठाउँमा हिन्दीमै।
हामीले अझै पनि हिन्दीमै कुरा गरिन्छ कि बाङ्ग्लामा कुरा गरिन्न।
ए ओके,
मलाई त उहाँसँग बाङ्ग्लामा कुरा गर्दा सरम लाग्छ।
ए घरमा बङ्गलामा कुरा गर्नुहुन्न, हिन्दीमा हो?
हिन्दीमा।
ए अरूसँग चाहिँ बङ्गलामा। अनि वातावरण चाहिँ सहजै छ। जस्तो भिनाजुले के काम गर्नुहुन्छ?
अहिले त पहिला दुबई हुनुहुन्थ्यो 2019 तक, त्यहाँबाट आएपछि यहाँ किराना पसल भन्छ है नेपालमा, यहाँ मुदी दोकान भन्छ क्या, त्यो छ।
हजुर हजुर, ए अँ हजुर
त्यहाँ प्लस पोइन्ट तपाईँको ब्याङ्कको काम गर्नुहुन्छ मोबाइलबाट, र मोबाइल ब्यालेन्स, र यो गाउँको उपसभापति के छ,
हजुर हजुर। उपसभापति? ए राजनीतिमा नि हुनुहुन्छ?
राजनीतिमा बिएमपी गर्छन्।
ए भनेको कस्तो हुन्छ त्यो उपसभापति भनेको चाहिँ अब यहाँको जिल्ला
जस्तै जिल्ला होइन, यो गाउँकै गाउँको तपाईँको कतै झगडा भयो त्यहाँबाट कतै यहाँ त डिभोर्स मिलाउने त्यस्तो हुन्छ,
गाउँको? ए अँ, ए गाउँ, ए ए ओके, मिलाउने ओर्ने यताउता भनेपछि गाउँमा चाहिँ सबैले मान्छन् मिनाजुलाई होइन त?
मान्छन्
त्यो उपसभापति भनेपछि त अब त्यो सबै कुराहरू मिलाउने भएपछि त।
मान्छन्। अब सबै कुराहरू मिलाउनुहुन्छ क्या उहाँले। अलि पैसा पनि खर्चालु हुनुहुन्छ होइन।
ए त्यो भएर। ए अँ अँ ओके, खर्च त फेरि कमाउने भएर पनि होला नि त, कमाउनु नभए त कसरी खर्च हुन्छ र?
न घरको लागि गर्नुहुन्न, फेरि घरको लागि गर्नुहुन्न, घरको लागि मैले कमाउँछु, मैले चलाइदिन्छु के।
ए हजुर, भरे आएर भाइसँग फेरि भाइहरूसँग चाहिँ पैसा घरको लागि गर्नुहुन्न भनिछस् भनेर कराउनु होला नि।
बुझे बुझ्दैन कि नेपाली बुझ्दैन।
बुझ्नुहुन्न। जे होस् दिदी, जिन्दगी राम्रै कटिरहेको छ, राम्रै कटिरहेको छ, छोराछोरी ठुलो भयो।
एकदम राम्रो। म बिजी छु क्या भाइ, मैले कतैको चिन्ता गर्ने टाइमै छैन क्या मलाई। मैले यहाँ टेलर सिकाउँछु, टेलरिङ खुद गर्छु होइन, घरको काम, छोरछोरीको काम।
हजुर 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 हजुर,
मैले यहाँ आएर कपडा नधोएको त यहाँ आएपछि म कपडै धोएको छैन अझै हातले त, समय नै पाउन्न मैले।
ए ए ओके ओके, ए ओके। अब मान्छे दिदीसँग अब थोरै गीत सङ्गीतको कुरा र एक दुई टुक्का गाउनुपर्छ। दिदीले पनि रहर गर्नुभएको छ, शक्ति भाइलाई त म भुक्रुकै पारिदिइहाल्छु नि भन्न, केही छैन।
ना कहाँ भन्नु नि।